महाशक्ति राष्ट्र अमेरिका ठूलो प्राकृतिक प्रकोपमा परेको छ। भीषण हिम आँधीका कारण करिब 6 करोड मानिस प्रभावित भएका छन् भने धेरै राज्यमा आपतकाल नै घोषणा गरिएको छ। बीबीसीका अनुसार Kentucky, Virginia, West Virginia, Kansas, Arkansas, New Jersey र मिसौरी लगायतका धेरै राज्यले आपतकाल घोषणा गरेका छन्। भारी हिमपातका कारण यी राज्यका प्राय सबै राजमार्ग बन्द भएका छन्। प्रशासनले सडक प्रयोग नगर्न चेतावनी दिएको छ। सयौं उडान रद्द गर्नु परेको छ भने विद्यालयहरू पनि बन्द गरिएका छन्। हिम आँधीका कारण अमेरिकाको जनजीवन नराम्ररी प्रभावित भएको छ। सयौं उडान प्रभावित भएका छन् भने सडक अवरुद्ध भएका छन्। भारी हिमपात र न्यूनतम तापक्रमले पछिल्लो दशकको रेकर्ड तोडेको छ। हिमपातबाट अमेरिकाका दुई राज्य कान्सस र मिसौरी सबैभन्दा बढी प्रभावित भएका छन्। त्यहाँ आइतबार दिउँसोदेखि नै केही क्षेत्रमा 10 इन्चसम्म हिउँ जमेको बताइएको छ। कान्सासका अधिकारीहरूले पछिल्लो 32 वर्षमा यस्तो हिमपात कहिले नदेखेको बताएका छन्। अमेरिकी मौसम विभागले देशको मध्यदेखि पूर्वी तटसम्म करिब 30 अमेरिकी राज्यमा अवस्था गम्भीर हुने सम्भावना रहेको जनाएको छ। वासिङटन डीसी र फिलाडेल्फिया लगायतका धेरै ठूला सहरहरूमा पनि भारी हिमपात हुने सम्भावना छ। सोमबारदेखि मौसममा सुधार हुने मौसम विभागको अनुमान रहेको छ। यसअघि देशकै सबैभन्दा भीषण हिम आँधी आउने आशंकाले प्रशासनले तयारी सुरु गरेको थियो। यस अवधिमा भारी हिमपात हुने र तापक्रम एक दशक यताकै न्यून हुने सम्भावना रहेको त्यहाँको मौसम विभागले जनाएको थियो। नेशनल वेदर सर्भिसका अनुसार यो आँधी अमेरिकाको मध्य भागबाट सुरु भएको हो र आगामी केही दिनमा पूर्वतिर सर्नेछ। अमेरिकाका मिसिसिपी र फ्लोरिडा लगायतका केही भागमा भने धेरै चिसो नहुने ठाउँमा समेत चिसोको अवस्था भयावह हुने चेतावनी दिएको छ। एक्यु वेदर फोरकास्टका डेपियाड विनले भनेका छन्, यसले सन् 2011 पछि संयुक्त राज्य अमेरिकामा सबैभन्दा चिसो जनवरी हुने देखिएको छ। अमेरिकी मौसम विभागका अनुसार मध्य अमेरिकामा जनवरी निकै प्रभावित हुनेछ र ट्राफिक अवस्था पनि बिग्रनेछ। इन्डियानामा इन्टरस्टेट 64 र अमेरिकी मार्ग 41 भागहरू पूर्ण रूपमा हिउँले ढाकिएका छन् र इन्डियाना राज्य प्रहरीले सवारी चालकहरूलाई अति आवश्यक काम बाहेकमा यात्राबाट बच्न आग्रह गरेको छ। कृपया बिल्कुल अत्यावश्यक नभएसम्ममा यात्रा गर्नबाट जोगिनुहोस्, सार्जन टोड रिङले सोसल मिडिया प्लेटफर्म एक्समा भनेका छन्। भारी हिमपातका कारण कान्सस सिटी अन्तर्राष्ट्रिय विमानस्थलले उडान सञ्चालन अस्थायी रूपमा स्थगित गरेको छ। मौसमविदहरूले सोमबारदेखि देशको पूर्वी भागको 2/3 भागमा खतरनाक चिसो हुने, चिसो हावा चल्न सक्ने बताएका छन्। भर्जिनियाका गभर्नर ग्लेन यङकिनले आँधी बेहेरी अघि आपतकालीन अवस्था नै घोषणा गरेका थिए। एक बयानमा उनले मंगलबार हुने राज्यको विशेष चुनाव अघि बासिन्दाहरूलाई मतदान गर्न आग्रह गरेका थिए। कान्सस, केन्टकी, मेरील्यान्ड र मध्य इलिनोइसका धेरै सहरहरूमा पनि यस्ता घोषणाहरू जारी गरिएको छ। राष्ट्रिय मौसम सेवाले अन्नापोलिस क्षेत्रमा करिब 20 देखि 30 सेन्टिमिटर हिउँ पर्ने अनुमान गरेको छ। बाल्टिमोरमा पनि मौसम चेतावनी जारी गरिएको थियो र एजेन्सीहरूलाई आवश्यक पर्नेहरूलाई आश्रय र अन्य आवश्यक सहयोग प्रदान गर्न पनि निर्देशन दिएको छ।